सबैका आफ्ना मर्यादा क्रम हुन्छन् क्या, सबैका आफ्ना मर्यादा आफ्ना सीमा हुन्छन्, मैले त्यो फोटोको प्रकृति, सामाजिक सञ्जालमा आएको फोटोको प्रकृति छ नि, भिडियो जुन छ नि, त्यो भिडियोले उहाँकै फोटो खिच्ने भए यो राइट टु प्राइभेसीको प्रश्न पनि होला।
भिडियो हो।
फोटो खिच्ने र जो खिचिने विषय जुन छ नि, खिचिने विषय र खिचाउने विषयका बिचको जुन के अरे विषय जुन छ, त्यो विषयले अघि तिनवटा चिज भने नि मैले, राइट टु प्रेसका कुरा होलान्, राइट टु इन्फर्मेसनका कुरा होलान् र राइट टु प्राइभेसीका कुरा होलान्।
ल
यी तिनवटा विषयलाई सँगै राखियो भने त्यो विषयवस्तुले चाहिँ के डिमान्ड गरेको थियो भन्ने विषय चाहिँ पहिलो विषय के भयो भने त्यसको जजमेन्ट गर्ने अधिकार सम्बन्धित व्यक्तिको भयो विषय हो। त्यस कारणले कानुन कार्यान्वयन गर्ने निकायले प्रतिशोध साध्यो भन्ने अर्थमा बुझिनु हुँदैन। त्यस कारणले अख्तियारमा जुन जसका विरुद्धमा परे मुद्दाहरू परेका छन् ती सबै मुद्दाहरू हामी अपेक्षा इमान्दारिताका साथ उहाँले के गर्नुपर्छ भने अनुसन्धान हुन दिनुपर्छ। हामी एकछिन मानौँ, हामी यसमा विश्वास त लाग्दैन, मैले वाक्य बोल्दा पनि यो सुशासनयुक्त शासन प्रणाली हो भन्ने पुष्टि गर्नका निमित्त पनि खड्गप्रसाद ओलीले आफ्नो विरुद्धको जुन अनुसन्धान क्रिया छ नि त्यो अगाडि सार्वजनिक रूपमा बढाइदिनुपर्छ र दोषी देखियो भने त्यसलाई सहयोग गर्नुपर्छ। अनुसन्धानबाट उहाँ मुद्दा दायर गर्न, उहाँका विरुद्धमा मुद्दा दायर गर्न योग्य देखिनुहुन्छ भने मुद्दा दायर गरेर आफू परीक्षण पनि हुनुपर्दछ। शासकको विशेषता हो, असल शासकको र शासकीय योग्यता पनि हो, फेरि है शासकीय योग्यता पनि हो। त्यस कारणले उहाँले चाहिँ उहाँका विरुद्ध मुद्दा दर्ता भयो भन्ने प्रसङ्गले त्यति अर्थ राख्दैन। मैले अघि निवेदन गरेँ, त्यो त्यही मुद्दा दर्ता गर्नका लागि खडा भएको निकाय हो।
ए नमस्ते वकिल साहब।
त्यो नसुन्नु, त्यस्तो नभन्नु।
नमस्कार।
नमस्कार।
नमस्ते भन्दा नि हाँस्नु भयो त
होइन, तपाईँको त्यो
होइन? बहस गर्दा नि तपाईँ न्यायाधीशसँग यसरी हाँस्ने हो?
त्यो तपाईँको स्वरको जुन एउटा मिठास आयो
होइन, मैले त नमस्ते नमस्ते भनेर आदर स्वरूप यहाँलाई नमस्ते वकिल साहब भने, तर तपाईँ हाँसिदिनु भयो।
होइन, त्यो स्वरको जुन स्टाइल छ नि, त्यो भाषा कस्तो हुन्छ भने लोकेसनरी, इलोकेसनरी र परलोकेसनरी हुन्छ क्या,
ए भनेपछि मेरो फन्नी खालको थियो।
होइन। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भने तपाईँले बोलेको भाषाले मलाई के ऊर्जा दियो भन्ने अर्थ राख्छ क्या।
ए
कहिलेकाहीँ भाषाको स्तत्व पनि हुन्छ। त्यस कारणले तपाईँको बोलीले मलाई चाहिँ त्यो के अरे त्यो किसिमको ऊर्जा अथवा हाँसो आउने चाहिँ ऊर्जा दियो क्या, त्यस कारणले म हाँसेको।
ए भनेपछि मेरो यो आवाज चाहिँ न्यायाधीशको अगाडि बहस गर्ने लायक चाहिँ छैन होइन? त्यसो है?
होइन, वकिल भएपछि बहस लायक त छैन कसरी भन्ने होइन, मिठास छ, सुन्दरता छ, शौर्यता छ तपाईँको भाषामा, त्यस कारणले त म हाँसेँ नि, लायक छ।
होइन, जुन यहाँले भाषाको कुरा गर्नुभयो नि। ए भनेपछि म वकिल भएको भए त सायद सबै केस मैले जित्थेँ होला है।
त्यस्तो जित्ने हार्ने त विषय त भएन यो, होइन। जित्दा हार्ने विषय त चाहिँ केले निर्धारण गर्छ भने तथ्य प्रमाणले गर्ने विषय भयो, होइन।
ओके।
हाँसाकै भरमा मैले मुद्दा जित्छु भन्ने कुरा त अलि त्यो प्रश्न पनि त्यस्तो पनि प्रश्न भएर
होइन, हाँस्दै भएर सोधेँ, मतलब विषयवस्तुतिर लाग्छु ल।
हस्
यहाँ पनि वकिल साहब होइन, त्यो पनि डक्टर, यहाँले PhD गर्नुभएको छ होइन। जस्तै हिजोको जुन घटना घट्यो, शम्भु थापाजीले चाहिँ एउटा पत्रकारको क्यामेरामाथि नै झडप्नु भयो कि उहाँले। वकिलको कतिको नैतिकता हुन्छ यो पत्रकारमाथि यसरी अट्याक गर्नुमा?
होइन, त्यो त्यसो होइन होला, त्यसो होइन।
किन होइन? तपाईँले सामाजिक सञ्जालमा देख्नु भएन?
मैले हेरेँ, हेर्न चाहिँ कहिलेकाहीँ सबैका आफ्ना मर्यादा क्रम हुन्छन् क्या, सबैका आफ्ना मर्यादा आफ्ना सीमा हुन्छन्। मैले त्यो फोटोको प्रकृति, सामाजिक सञ्जालमा आएको फोटोको प्रकृति छ नि, भिडियो जुन छ नि, त्यो भिडियोले उहाँकै फोटो खिच्ने भए यो राइट टु प्राइभेसीको प्रश्न पनि होला।
भिडियो हो। ल बाहिर त्यस्तो खुल्ला ठाउँमा नि के को प्राइभेसी वकिलहरूको?
होइन होइन होला होला, होइन प्राइभेसीको विषय होला। राइट टु प्राइभेसी पनि हुन्छ, राइट टु प्रेस पनि हुन्छ क्या, राइट टु प्रेस पनि होला, राइट टु इन्फर्मेसन पनि होला, राइट टु प्राइभेसी पनि होला। यी तिनटै चिजलाई चाहिँ समायोजित ढङ्गले हेरिदिनुपर्छ। अनि को हो त महत्त्वपूर्ण, को हो महत्त्वपूर्ण, यी तिनटाका बिचमा महत्त्वपूर्ण विषय के हो भन्ने विषय होइन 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 होइन।
महत्त्वपूर्ण त्यो ठाउँको कार्यक्रम चाहिँ महत्त्वपूर्ण थियो होला नि त।
त्यो जुन फोटो खिच्ने र जो खिचिने विषय जुन छ नि, खिचिने विषय र खिचाउने विषयका बिचको जुन के अरे विषय जुन छ, त्यो विषयले अघि तिनवटा चिज भने नि मैले, राइट टु प्रेसका कुरा होलान्, राइट टु इन्फर्मेसनका कुरा होलान् र राइट टु प्राइभेसीका कुरा होलान्। यी तिनवटा विषयलाई सँगै राखियो भने त्यो विषयवस्तुले चाहिँ के डिमान्ड गरेको थियो भन्ने विषय चाहिँ पहिलो विषय के भयो भने त्यसको जजमेन्ट गर्ने अधिकार सम्बन्धित व्यक्तिको भयो क्या, व्यक्तिको भयो। त्यस कारणले उहाँले कुनै कारणवश अथवा कुनै विथआउट रिजन, कारणसहित कारण बिना पनि त्यो चिज के अरे गोपनीयता राख्न खोजेको हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।
अनि वकिलको पनि गोपनीयता हुन्छ भने
हुन्छ, सबैको गोपनीयता, वकिल होइन नि त उहाँ, वकिलको होइन, वकिलको हैसियतले त्यो गएको भन्ने त स्थापित भएन नि विषय।
उहाँ त वकिल हो, शम्भु थापा त वकिल हो।
उहाँ विविध कारणले जान सक्नुहुन्छ नि, जान सक्नुहुन्छ नि। तपाईँ हामी विविध कारणले कुनै ठाउँमा जान सक्छ, होइन जाने होइन, क्यामेरा ठडाएको कारणले होइन।
क्यामेरा ठहराउने बित्तिकै वकिलहरूको सातो चाहिँ किन जान्छ ल भन्नुहोस् त।
त्यो विषयवस्तु के हो भन्नुहुन्छ भने राइट टु प्राइभेसी, उहाँले चाहिँ म सार्वजनिक हुन चाहिनँ
अनि त्यो त नर्म भाषाले क्यामेरालाई अट्याक नगर्दा पनि त भन्न सकिन्छ नि त, सकिन्न र?
त्यो होइन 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 यसो भयो होला, के भयो होला भन्नुहुन्छ भने महामहिम पत्रकारज्यूले त्यहाँ के अरे कसैको राइट टु प्राइभेसीलाई चाहिँ हस्तक्षेप हुने गरी आक्रमण गरिसकेपछि त्यो होइन भन्ने विषयले त्यति ठुलो इस्यु बनाउनु पर्ने विषय होइन त्यो। उहाँको राइट टु प्राइभेसीको विषय संरक्षण हुनुपर्छ भन्ने एउटा दृष्टिकोण
किन भोलि तपाईँ माथि पनि हुनसक्छ, म माथि पनि हुनसक्छ, तपाईँ फेरि आफै वकिललाई जोगाएर बोलिरहनु भएको छ,
होइन। राइट टु होइन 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 राइट टु प्राइभेसीको प्रश्न हो त्यो चाहिँ होइन होइन, कानुन लाग्ने त प्रश्नै भएन नि।
त्यसमा चाहिँ कानुन लाग्दैन कि सर?
मसँग त्यो निहित छ, त्यो राइट मसँग निहित छ क्या, मेरो राइट टु प्राइभेसी संरक्षण गर्ने विषय चाहिँ होइन, दुर्व्यवहारको प्रश्नै आएन।
त्यो त दुर्व्यवहार हो नि त।
उनले त्यो गर्ने यो फोटो खिच्नुहुन्न भनेर भनी किन खिचेको भन्ने प्रश्न मात्रै चलाउनु गर्नु भएको छ क्या।
अनि त्यो हात अट्याक गरेर क्यामेरासँग त
त्यो चाहिँ अट्याक गरे होइन, आइसक्यो फोटो हटाउनु खोजेको मात्रै हो क्या, अट्याक होइन त्यो। त्यो के हो भने गर्न लागेको कुरालाई डिफेन्स गरेको हो भन्ने बुझ्नुपर्छ।
भनेपछि तपाईँ नम्बर वानै वकिल हुनुहुँदो रहेछ, वकिलले वकिललाई जोगाउनु भएको छ।
होइन, त्यो जोगाउने र बचाउने भन्ने विषय होइन। हामीले त त्यो के देखियो जे देखियो नि त्यो विषय, किन हामी त संविधान र कानुनका पनि विद्यार्थी हौँ नि। Privacy, right to privacy fundamental राइटको चाहिँ अलि माथि पर्छ क्या।
को
त्यसपछि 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 बल्ल विषय चाहिँ राइट टु प्रेसका विषयहरू आउलान्, राइट टु इन्फर्मेसनका विषयहरू आउलान् क्या। त्यो राइटको चाहिँ ग्राभिटी छ नि, राइटको ग्राभिटी
पत्रकार भनेको राज्यको चौथो अङ्ग हो, बरु तपाईँ राज्यको अङ्ग हुनुहुन्न होला, बरु हामी त छौँ नि त।
हो होइन, राज्यको अङ्गले पनि त्यसको पनि सीमा हुन्छ नि, सीमा त हुन्छ नि।
सूचना विभागले कार्ड दिएको हुन्छ हामीलाई,
सूचना होइन दिन्छ, त्यो दिन्छ, त्यो दिनुको अर्थ भनेको त्यसको गोपनीयता उल्लङ्घन गर्नु होइन नि, त्यसको गोपनीयताको सम्मान गर्न दिएको हो त्यो कार्ड चाहिँ,
खुल्ला पब्लिक ठाउँमा पनि गोपनीयता हुन्छ भने म छक्कै पऱ्यो हजुरको कुरा सुनेर त।
होइन होइन। राइट टु प्राइभेसीका विषयको मेरो जीवन, मेरो जिउमा त मेरो अधिकारको प्रश्न भयो नि, मेरो जिउमा मेरो अधिकारको विषय हो, मेरो अनुहारमा मेरो अधिकारको प्रश्न हो, प्रश्न त त्यो हो नि त।
त्यो त बन्द कोठा मात्रै होला नि त, त्यो त अधिकार त।
होइन भन्नु मेरो शरीर, यो शरीर त मेरो हो नि। अहिले जो म भनिराखेको छु नि, म भनिराखेको मुख हो क्या यो चाहिँ म देखाउन चाहिनँ
भनेपछि को सही को गलत ल छुट्याइदिनु न त।
होइन। त्यसमा पत्रकारजीले गलत र सहीको त प्रश्नै भएन होइन, को गलत को सही भन्ने त प्रश्नै रहेन। तर विषय चाहिँ के रह्यो भन्नुहुन्छ भने अनुमति नलिकन उहाँलाई नसोधिकन उहाँको फोटो नखिचिदिए भए राम्रो हुन्थ्यो।
ए भनेपछि अनुमति लिनु पर्दो रहेछ होइन?
पर्छ
ए हस्, धन्यवाद।
गर्ने विषय हो। त्यस कारणले कानुन कार्यान्वयन गर्ने निकायले प्रतिशोध साध्यो भन्ने अर्थमा बुझिनु हुँदैन। त्यस कारणले अख्तियारमा जुन जसका विरुद्धमा परे मुद्दाहरू परेका छन् ती सबै मुद्दाहरू हामी अपेक्षा गरौँ। बरु तपाईँ हामी मिलेर होइन हो, तपाईँ हामीले त्यो वातावरण तयार गर्नु।
आफ्नै मुद्दा आफै कार्यान्वयन गर्ला नि त, आफू विरुद्ध परेको। अब त्यही त आफै कपी आफै परीक्षार्थी आफै कपी जाँच्ने जस्तो भएन।
त्यस कारणले हो अब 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 मैले के भने उहाँ प्रधानमन्त्री हो भने, हेर्नुहोस् है, उहाँ प्रधानमन्त्री हो भने, उहाँ त्यो प्रधानमन्त्रीको शासकीय योग्यतामा हुनुहुन्छ भने, उहाँले प्रधानमन्त्रीको पदोस्थापन बुझ्नु भएको छ भने, उहाँले प्रधानमन्त्रीको हैसियत निर्वाह गर्नु भएको छ भने अत्यन्तै इमान्दारिताका साथ उहाँले के गर्नुपर्छ भने अनुसन्धान हुन दिनुपर्छ। हामी एकछिन मानौँ, हामी यसमा विश्वास त लाग्दैन मैले वाक्य बोल्दा पनि, यो सुशासनयुक्त शासन प्रणाली हो भन्ने पुष्टि गर्नका निमित्त पनि खड्गप्रसाद ओलीले आफ्नो विरुद्धको जुन अनुसन्धान क्रिया छ नि त्यो अगाडि सार्वजनिक रूपमा बढाइदिनुपर्छ र दोषी देखियो भने त्यसलाई सहयोग गर्नुपर्छ। अनुसन्धानबाट उहाँ मुद्दा दायर गर्न, उहाँका विरुद्धमा मुद्दा दायर गर्न योग्य देखिनुहुन्छ भने मुद्दा दायर गरेर आफू परीक्षण पनि हुनुपर्दछ।
जस्तो
त्यो असल शासकको विशेषता हो, असल शासकको र शासकीय योग्यता पनि हो, फेरि है शासकीय योग्यता पनि हो। त्यस कारणले उहाँले चाहिँ उहाँका विरुद्ध मुद्दा दर्ता भयो भन्ने प्रसङ्गले त्यति अर्थ राख्दैन। मैले अघि निवेदन गरेँ, त्यो त्यही मुद्दा दर्ता गर्नका लागि खडा भएको निकाय हो। त्यहाँका कर्मचारीहरू त्यही मुद्दामा अनुसन्धान गर्नका निमित्त चाहिँ के अरे राज्यको तलब प्राप्त गरेका व्यक्तिहरू, त्यहाँका मान्य सदस्यहरू के अरे आयुक्तहरू, के अरे मान्य आयुक्तहरू, प्रमुख आयुक्तज्यूहरू पनि त्यही प्रयोजनका लागि चाहिँ के अरे तपाईँले चाहिँ राज्यको सेवा सुविधा प्राप्त गरेको अवस्था हो। त्यस कारणले दर्ता भयो भन्ने अर्थले होइन, उहाँ प्रधानमन्त्री हुँ भन्ने लाग्छ भने त्यो शासकीय योग्यता, त्यो शासकीय आचरण र शासकीय नैतिकता देखाएर आफू उप अनुसन्धान हुने र आफ्ना विरुद्धमा चाहिँ यदि त्यस्तो उहाँबाट कुनै क्रिया भएको छ भने मुद्दा दायर भएर प्रतिरक्षा गर्ने, प्रतिवाद गर्ने अवसर उहाँले लिनुपर्छ।
जस्तो अब तपाईँ जतिको बौद्धिक व्यक्तित्वलाई सोध्न त नमिल्ने हो, सरी माग्दै एउटा कौतूहलता जाग्यो, पछिल्लो समय एउटा झोले ट्रेन चलिरहेछ, तपाईँ चाहिँ कतातिरको झोले हो? यो जिज्ञासा लाएर सोधेँ मैले।
होइन, म यसमा प्रष्ट छु। म वैचारिक दृष्टिकोणले राष्ट्रसत्तात्मक शासन प्रणालीको पक्षधर हुँ। त्यसलाई तपाईँको बुझ्ने भाषामा झोले भने पनि भयो,
भनेपछि राजाको झोले तपाईँ होइन, त्यसरी भन्न मिल्यो?
होइन तपाईँले बुझेपछि तपाईँको चेतनाले त्यो भन्न मिल्छ मिल्दैन, त्यो तपाईँले निर्धारण गर्ने विषय भयो। तर म वैचारिक रूपमा के हुँ भन्नुहुन्छ भने म राष्ट्रसत्तात्मक शासन प्रणाली अन्य शासन प्रणालीभन्दा, एकदलीय शासन प्रणाली कम्युनिस्ट तानाशाही व्यवस्थाभन्दा उपयुक्त हो। गणतान्त्रिक, भ्रष्टतान्त्रिक, अपराधतान्त्रिक, टपरीवादी र टोरीवादी शासन प्रणालीभन्दा राष्ट्रसत्तात्मक शासन प्रणाली उपयुक्त हो भन्ने दृष्टिकोण राख्ने व्यक्ति हो।
तर प्रधानमन्त्री म झोले हुँ भनेर गर्व गर्छन्, कार्यकर्ताहरू म झोले हुँ भन्छन्, त्यो झोलाभित्र चाहिँ के बोक्दा रहेछन् डाक्टर साहब?
होइन होइन, अरूले के बोल्छन् भन्ने कुराले स्तर राखेन। कहिलेकाहीँ हामीले एउटा कमिटमेन्ट पनि गर्नुपर्छ। स्तरहीन विषयमा, चरित्रहीन विषयमा, नैतिकहीन विषयमा, हैसियतविहीन विषयमा, यस्ता विषयमा चर्चा परिचर्चा गर्नु सान्दर्भिक हुँदैन।
देशको प्रधानमन्त्री चान्चुने सोच्नु भएको छ, स्तरहीन हुनुहुन्छ केपी शर्मा ओली, दुई तिहाई सरकारको नेतृत्व गर्दै हुनुहुन्छ।
कसैले पनि होइन होइन, तपाईँले मैले होइन, यता सुन्नुहोस्, प्रधानमन्त्री सुन्नुहोस्, हामीले के देखेका छौँ भन्नुहुन्छ भने यही ब्रह्माण्डमा, यही पृथ्वीमा हुसेन हाब्रे पनि देख्यौँ, अगस्तो पिनोचे पनि देख्यौँ, मिलोसोभिक पनि देख्यौँ, सद्दाम हुसेनहरू पनि देख्यौँ, बसिरहरू पनि देख्यौँ, देख्या होइनौँ? यहाँ छिमेकतिर चाहिँ इन्दिरा गान्धी पनि देखेका छौँ हामीले। यहाँ अहिले श्रीलङ्काको अस्तिको त्यो शासक थिए नि, तिनी पनि देखेका छौँ, बङ्गलादेशको पनि देखेका छौँ।
बङ्गलादेशको शेख हसिना, श्रीलङ्काको अब राजा पाक्छे।
हसिन। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले भन्नुभयो कुनै परिस्थिति त्यस्तो किसिमको परिस्थिति आउँछ। जङ्गबहादुर राणाले शासन गरेकै राणा शासनमा चन्द्र शमशेर जस्ता महाचतुरहरू र योग्य शासक पनि स्थापित भए। पद्म शमशेर र देव शमशेर पनि आएकै थिए। के अरे 250 वर्षको राष्ट्रसत्तात्मक शासन प्रणालीको इतिहासमा रणबहादुर शाह, राजेन्द्र र सुरेन्द्र जस्ता राजा पनि भए। पृथ्वीनारायण शाहकै वंशजमा तपाईँको राजा त्रिभुवन जस्ता राजा पनि भए, राजा महेन्द्र जस्ता राजा पनि भए, राजा वीरेन्द्र जस्ता राजा पनि भए, ज्ञानेन्द्र जस्ता राजा पनि भए। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने को कुन पदमा बस्यो भन्ने विषयले महत्त्व राख्दैन कि महत्त्व के राख्दछ भन्नुहुन्छ भने कुन शासकले कति शासकीय योग्यता स्थापित गर्यो भन्ने विषयले महत्त्व राख्छ।
भने तपाईँहरू यहाँ सुन्नुहोस् न, अब डाक्टर साहब तपाईँहरू किन आक्रोशित हुनुहुन्छ?
हामीले छलफलको विषय
उनीहरूको अनुहारहरू किन गनाउँछ तपाईँहरूले देख्ने साथ? प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीमाथि किन आक्रोशित भइरहनु भएको छ?
होइन, हामी होइन, कसैप्रति आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, दुराग्रह पनि छैन, केही पनि छैन।
किन वितृष्णा फैलाउने?
तपाईँहरूको बुझाइको समस्या हो, बुझाइको समस्या हो। यो समस्या तपाईँले नै समाधान गर्नुपर्छ। फेरि हामी कसैप्रति पनि होइनौँ, त त्यसप्रति हौँ जसले विदेशमा बसेर नेपाली जनतालाई सामन्त बनाएर गर्दन रेटेको छ। त्यो निर्दोष नेपाली जनताको रगत मेरो शरीरमा बहेको रगत जस्तै रगत हो, त्यो जमिनमा बग्न पाउनु हुँदैन भन्ने हो। तपाईँले लगाएको घडी, तपाईँले लगाएको जुन घडी छ नि, त्यो घडी मैले चोर्नु हुँदैन भन्ने हो। तपाईँले पालेको बाख्रो मैले ल्याएर चाहिँ काटेर मासु खानु पाउनु हुँदैन भन्ने हो।
जस्तो विदेशमा बसेर नेपाली, यहाँ सुन्नुहोस्, विदेशमा बसेर नेपाली जनताको घाँटी काटे, रगत पिए भनेर जसरी आरोप लगाएर इङ्गित गर्दै हुनुहुन्छ नि, उनीहरू त झन् मिसन 84 टार्गेटमा छन् नि, घर दैलो अभियानमा छैनन्।
तपाईँले आफ्ना गाछका, आफ्नो गाछ कसले
राजा बलात्कारी हो भनिरहेछन् अहिले पछिल्लो समय प्रचण्ड खुलेर बोलेका छन्।
सुने हुन्छ, गरे हुन्छ, गरे हुन्छ, गरे हुन्छ, गरे हुन्छ, गरे हुन्छ, गरे हुन्छ।
सम्भवतः तपाईँले प्रचण्डलाई इङ्गित गर्दै हुनुहुन्छ यहाँ।
अझ एउटा म सल्लाह दिन्छु, सिङ्गल लडे हुन्छ।
तपाईँहरू भिड्न तयार हुनुहुन्छ?
कसले? मै लड्छु नि चुनाव 84मा, तपाईँको चाहिँ नि मै लड्छु चुनाव। अनि के अरे कुनै पार्टीसँग नमिलेर एक्लै लडौँ त
अहिले ठाउँमा आइपुग्नु भयो होइन तपाईँहरू पनि, यो व्यवस्था नमान्ने फेरि 84मा चुनाव लड्ने।
कसले? होइन होइन, यसमा एउटा मापदण्ड छ। जनप्रतिनिधिको संस्था छ नि, जनताको प्रतिनिधित्व हुने संस्था, प्रतिनिधित्व हुने संस्था, जुन प्रतिनिधित्व हुने जुन संस्था छ त्यसमा सहभागिता हुनुपर्दछ। त्यस कारणले हामीले लोकतन्त्रको पनि पुष्टि गर्नुपर्दछ। हामी लोकतान्त्रिक छौँ भनेर हामी गर्दन रेटेर भोट माग्ने होइन। हामी गर्दन रेटेर भोट माग्नका निमित्त त्यो के अरे निर्वाचन प्रयोग गर्छौँ भनेका होइनौँ। हामीले लोकमतको सम्मान गर्नका निमित्त चुनाव लड्छौँ भनेका हौँ। नेपाली जनताको परिवर्तनको चाहनालाई सम्बोधन गर्नका निमित्त निर्वाचन लड्छौँ भनेका हौँ।
राप्रपाको हैसियत देख्नुभयो होला, जहाँ पुग्यो त्यो जमाना जफत।
कसले? राष्ट्रिय प्रजातन्त्र पार्टीका विषयमा जुन छ नि, तपाईँ चर्चै नगर्दा हुन्छ। त्यहाँको शासकीय योग्यता त यो तपाईँ हाम्रो साक्षात्कार कार्यक्रमको प्रारम्भमा नै हामीले त्यो विषयमा छलफल गऱ्यौँ। जनताको रगत के अरे भ्रष्टाचार गरेर कमाउनु भनेको आमाको रगत खानु हो। त्यस कारणले गीता बस्नेतलाई सांसद बनाऊ भन्ने विषय पनि तपाईँ हामीसँग तुलना गर्नुहुन्छ।
हेर्नुहोस् त, राजावादीका यी आन्दोलनका कमान्डरहरूको जालझेल अभिव्यक्ति, कोही भन्छन् एब्सोल्युट मोनार्की, कोही भन्छन् कन्स्टिट्युसनल मोनार्की।
हो हो त्यही विषय हो मैले भन्दैछु।
जनतामा भ्रम हेर्नुहोस्।
त्यस कारणले त्यो टोरीवादी, त्यो अज्ञानता, त्यो असक्षमता, त्यो निर्बलता, त्यो अयोग्यताको विषयमा चर्चै नगर्नु कि चर्चै गर्नु। अब तपाईँ हामीले गर्ने भनेको के हो भन्नुहुन्छ भने तपाईँ हामीले गर्ने हो अब स्वर्णिम भविष्यका निमित्त, स्वर्णिम चेतनाका निमित्त, सभ्य समाजका निमित्त, सुशासनयुक्त समाजका निमित्त, विकासशील समाजका निमित्त छलफल गर्ने हो कि त्यो अब कसैको विषयमा त्यो सुन्नुहोस्, तपाईँले अहिले भनेको प्रश्नको उत्तर पनि बाँकी छ।
अब राजा यहाँ सुन्नुहोस् न।
जसले राजा संवैधानिक हुन्छ भनेर भन्छ भने त्यसको विषयमा तपाईँ के चर्चा गर्नुहुन्छ? त्यसको चेतनाको बारेमा के चर्चा गर्नुहुन्छ? त्यसको बुझाइको बारेमा, त्यसको बुझाइको स्तरका बारेमा के चर्चा गर्नुहुन्छ? मैले त्यस कारण त एउटा सानो पदावली त्यो गोबरवादका विरुद्धमा के विषयमा के चर्चा गर्नु? त्यस कारण त्यो गोबरवादीतिर होइन। अब हामी न्यू स्ट्रक्चरलिजम हेर्नुहोस् त, न्यू स्ट्रक्चरलिजम राज्यको चाहिँ के अरे नयाँ संरचनाका निमित्त अनि के अरे न्यू एसपिरेसनका विरुद्धमा हेर्नुहोस् है, न्यू एसपिरेसनका विरुद्धमा, एआईका विषयमा, आइटीका विषयमा, भ्रष्टाचारका विरुद्धमा हो, यी विषयमा चर्चा जसको अर्थै छैन तपाईँ हामीले चर्चा गर्दा, तपाईँ हामीले चर्चा गर्दाखेरि कुनै अर्थ आओस् न।
सम्भवतः अब ज्ञानेन्द्र शाह पनि यी कमान्डरदेखि अगाइसक्यो होला। यिनीहरूको बलबुताले म नारायण रेड्डी छिर्न सक्छु, श्रीपेच लाउँछु भन्ने आश पनि मारे होला। अब यो आन्दोलनको कमान्डर स्वयं ज्ञानेन्द्र शाह पो हुने हो कि सडकमा झर्ने हो कि भन्ने जनताको चासो छ, उत्रिनु पर्यो सडकमा भन्ने कुरा छ। सम्भव छ?
राजा, यता सुन्नुहोस्, राजा कहिले कमान्डर पनि हुँदैन, राजा कहिले शासक पनि हुँदैन।
अन्तिममा छौँ हामी।
हेर्नुहोस् है, दुई चारवटा फन्डामेन्टल। राजा कहिले निर्वाचन पनि लड्दैन। त्यो राजाले कहिले यो आन्दोलनको नेतृत्व पनि गर्दैन।
होइन, राजा सबैका साझा भनेर बस्दा बस्दै देशै नरहेपछि कहाँको राजा बन्ने, लावण्य देशको मान्छे मरिसकेपछि सिटामोल लिएर आएको के अर्थ भन्ने कुरा छ नि।
तपाईँ राजा होइन, त्यो हो, होइन होइन होइन, त्यो कति बेला हो भन्नुहुन्छ भने जति बेला देश रहँदैन भन्ने पुष्टि भयो। कतिपय लडाइँमा पृथ्वीनारायण शाह आफै गएका थिए नि,
भाइ गएको थिए, आँखो फुटेको थियो।
होइन, भाइको पछि होइन, भाइ हुँदैन, कुनै कुनै लडाइँमा उनी आफै सहभागी थिए कि। जस्तो किर्तिपुर सम्भावना भएन, काठमाडौँको सम्भावना भएन, सम्भावना नहुँदा उनी आफू उपस्थित भए। त्यो अन्तिम अवस्था हो, त्योभन्दा पछाडि कुनै अवस्था छैन। आफू के सकिने के स्थापित गर्ने अन्तिम अवस्थामा त्यो भूमिकामा राजाहरू रहने गरेको देखिन्छ। त्यस कारणले तपाईँको चार्ल्स द्वितीय राजसंस्था पुनर्स्थापना गराइदेऊ भनेर चाहिँ के अरे बेलायतको कुनै पनि ठाउँमा देखिएनन्, बरु भागेर अन्य देश के अरे लुकेर अन्य देशमा बसेका थिए। त्यस कारण राजाको एउटा राजधर्म अथवा राजचरित्र, राजविशेषता, राजमहत्व हो। त्यो कारणले गर्दा के हुन्छ भन्नुहुन्छ भने राजा शासक पनि हुँदैनन्, निर्वाचन पनि लड्दैनन्, कमान्डर पनि हुँदैनन्। त्यसै राजा राज्यको राज्य गर्छ, राजाको भूमिका राज्य गर्ने मात्रै हो। र राजालाई म यो देशको राजा हुन्छु भन्ने इच्छा पनि हुँदैन सामान्यतया। त्यहाँको जनताले त्यो राजा हुनुपर्छ भनेर जब राजालाई स्थापित गर्छन् अनि राजाले राज्य गर्ने हो। पृथ्वीनारायण शाहले त्यहाँ तपाईँको चाहिँ नि म यो विशाल नेपालको राजा हुन्छु भनेर लडाइँ लडेका होइनन्। त्यति बेलाको नेपाली जनताले यो शाह वंशले यो नेपालको चाहिँ ऐतिहासिक विरासत स्थापना गर्छ र यो वंशले मात्र यो मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र नेपाली जनताको सार्वभौमसत्ताको स्थापना गर्छ भन्ने विश्वासका साथ विश्वास व्यक्त गरिसकेपछि पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सञ्चालन गरेका हुन्। त्यही हो के अरे तपाईँको चाहिँ पृथ्वी पद भनेको।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको दिन पनि शुभ रहोस्।